नमस्कार, बिहान 8 बजेको उकालो पोस्टमा तपाईलाई हार्दिक स्वागत छ।
कोभिड-19 को संक्रमण रोक्न चैत 11 गते लागू भएको बन्दाबन्दीलाई झण्डै 4 महिनापछि गए रातिदेखि लागू हुने गरी विविध रूपमा अन्त्य गरेसँगै सरकारले अधिकांश सेवा सञ्चालन गर्ने निर्णय गरेको छ। आर्थिक गतिविधिलाई सहजीकरण गर्दै यसअघि केही सेवा सञ्चालन गरिएमा हिजोको निर्णयले अन्य थप सेवा सञ्चालन हुने भएको छ। जोखिम कायम रहेका केही सीमित गतिविधिमा रोक लगाउने यस अघिको निर्णय भएको कायम राखेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडान र लामो दूरीको यातायात सेवा समेत भदौ 1 देखि सञ्चालन गर्ने निर्णय गरेको छ। सरकारले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले तोकेको मापदण्ड बमोजिम हुने गरी आन्तरिक तथा अन्तर्राष्ट्रिय व्यावसायिक तथा अन्य उडान भदौ 1 देखि सञ्चालन गर्ने निर्णय गरेको छ। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले तोकेको मापदण्ड अनुसार हुने गरी छोटो, मध्यम तथा लामो दूरीमा जिल्लाभित्र र अन्तर जिल्लामा सञ्चालन हुने गरी निजी तथा सार्वजनिक यात्रुवाहक सवारी समेत भदौ 1 गतेबाट सञ्चालन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता अर्थ सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी दिनुभयो। सोमबार बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्ने हिजो सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री डाक्टर खतिवड़ाले अन्तर्राष्ट्रिय खेलकुद प्रशिक्षण तथा प्रारम्भिक चरणका खेल समेत भदौ 1 देखि नै सञ्चालन गर्न सकिनेछ। सामूहिक भोज पार्टी, सेमिनार वा अन्य सामूहिक भेला बाहेक होटल, रेस्टुरेन्ट तथा ट्रेकिङ, ट्राभल र पर्वतारोहणका गतिविधि पनि साउन 15 देखि सञ्चालन गर्ने निर्णय सरकारले गरेको छ। विद्यार्थी भर्ना, शैक्षिक तथा अन्य परीक्षा समेत भदौ 1बाट सञ्चालन गर्न सकिने सरकारका प्रवक्ता डाक्टर खतिवड़ाले जानकारी दिनुभयो। विद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम केन्द्र, सबै प्रकारका सभा गोष्ठी, तालिम, सेमिनार, सबै प्रकारका प्रदर्शनी, भेला तथा सम्मेलन, सिनेमा हल, पार्टी प्यालेस, डान्सरबाट मनोरञ्जन स्थल भने अर्को सूचना नआएसम्मका लागि सञ्चालनमा रोक लगाएको छ। यद्यपि कोभिड-19 को प्रभाव र त्यसको संक्रमणको अवस्थाका आधारमा भदौ 1 अघि नै सरकारले उक्त विषयमा निर्णय लिन सकेसम्म मन्त्री डाक्टर खतिवड़ाले जानकारी गराउनुभयो।
उहाँका अनुसार salon, beauty parlour, swimming pool, gymkhana, धार्मिक तथा सामाजिक स्थल, समूहमा खेलिने खेल, पुस्तकालय, संग्रहालय, चिडियाखाना पनि अर्को सूचना जारी नभएसम्मका लागि सञ्चालन गर्न पाइने छैन। सेवा सञ्चालन भएका क्षेत्रमा भने कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गर्नुपर्नेछ। मास्क प्रयोग गर्नुपर्ने, पटक पटक साबुन पानीले हात धुनुपर्ने, सेनिटाइजरको प्रयोग गर्नुपर्ने। सरकारले सङ्कटका कालोबजारी र जम्माखोरी गर्ने व्यक्तिहरूलाई भने कानून अनुसार कारवाही गर्ने जनाएको छ। सरकारले अन्तर्राष्ट्रिय सिमानाबाट नेपाल प्रवेशमा लगाएको रोक कायमै राखेको छ। यसरी प्रवेश गर्ने सबै बिन्दु र खुला सिमानाको जुनसुकै स्थानबाट हुन सक्ने यात्रुको आवागमन स्थगित गर्ने यसअघिको निर्णयलाई आगामी साउन 32 सम्म कायम राखिएको डाक्टर खतिवड़ाले बताउनुभयो। तर अत्यावश्यक सामग्रीको ढुवानी तथा असहज परिस्थितिमा स्वदेश आउनै पर्ने अवस्थामा व्यक्तिहरूका लागि भने तोकिएको बिन्दुबाट प्रवेशको व्यवस्था गरिनेछ। मन्त्री खतिवड़ाले सिफ्टमा सञ्चालन गरेका सरकारी कार्यालय भने पूर्ववत रूपमा सञ्चालन हुने जानकारी दिनुभयो। उहाँका अनुसार सरकारी कार्यालयहरू अब बिहान 10 देखि साँझ 5 बजेसम्म सञ्चालन हुनेछन्। यसअघि सरकारले बिहान 8 देखि 1 र 1 देखि 5 बजेसम्म दुई सिफ्टमा कार्यालय सञ्चालन गर्ने निर्णय गरेको थियो। सरकारले सवारी साधनमा लगाउँदै आएको जोर बिजोर प्रणाली समेत हटाइएको डाक्टर खतिवड़ाले जानकारी दिनुभयो।
पहिरोको कारण अवरुद्ध भएको करिब 36 घण्टापछि सुचारू भएको नारायणघाट मोगलिङ सडक पुनः अवरुद्ध भएको छ। सोमबार बिहान करिब 5 बजेतिर 4 किलो नजिक खसेको पहिरोका कारण अवरुद्ध सडक खण्ड हिजो बेलुका 5 बजेबाट एकतर्फी सुचारू भएको थियो। तर सडक खुलेको 4 घण्टा नबित्दै 15 किलो नजिक ठूलो पहिरो खसेर सडक पूर्ण रूपमा अवरुद्ध भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रहरी निरीक्षक दयाकृष्ण भट्टले जानकारी दिनुभयो। माथिबाट ढुङ्गा खसिरहेको कारण अहिले पहिरो हटाएर सडक सुचारू गर्न सक्ने सम्भावना न्यून रहेकाले उक्त सडक खण्डमा यात्रा नगर्न प्रहरीले अनुरोध गरेको छ।
महोत्तरीको रतु नदीमा आएको बाढीले बगाउँदा बेपत्ता भएका एक व्यक्तिको शव फेला परेको छ। भंगाहा नगरपालिका 6 संग्रामपुरका 40 वर्षीय वीरेन्द्र कापर मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी नायब उपरीक्षक प्रकाश विष्टले जानकारी दिनुभयो। पानीको बहाव तीव्र रहेको बेला नदी पार गर्न खोज्दा हिजो बिहान 10 बजे उनलाई खोलाले बगाएको थियो। प्रहरी सहितको टोलीले दिनभर खोजी गरेपछि घटनास्थलको 16 किलोमिटर दक्षिण पश्चिममा शव फेला पारिएको विष्टले बताउनुभयो। शव बलौवा नगरपालिका 4 उत्तरबारी टोल नजिकै खोलाको बीच भागबाट फेला पारिएको हो। प्रहरीका अनुसार जनकपुरबाट भंगाहा 6 स्थित घर जान हिँडेका कापर प्रहरी र स्थानीयले रोक्न खोज्दा खोज्दै जबरजस्ती साइकलसहित नदीमा पसेका थिए।
नेपाल राष्ट्र बैंकले चितवनको हात्तीसारमा जन्मिएको राम लक्ष्मणको चित्र भएको रु 1000 को नोट निष्कासन गर्ने भएको छ। केन्द्रीय बैंकले आज एक सूचना मार्फत नयाँ नोट निष्कासन गर्ने जनाएको हो। नोटमा साबिकको हात्तीको तस्बिर भन्दा नयाँ हात्तीको तस्बिर राख्न लागि हो। बैंकको सूचनामा भनिएको छ, नोटको मध्यभागमा चितवनको हात्तीसारमा रहेको देवकलीबाट जन्मेका राम लक्ष्मण भनेर चिनिएको दुईवटा हात्तीको फोटो हुनेछ। आजदेखि चलन चल्तीमा ल्याइने नोटको बायाँतर्फ सगरमाथाको चित्र रहनेछ। नयाँ नोटमा राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालको हस्ताक्षर हुनेछ।
सीमानाकामा खटिएका सशस्त्र प्रहरीका दुई जवानमा कोरोना देखिएको छ। सीमा सुरक्षा बल काँकडभिट्टामा कार्यरत दुई जवानमा हिजो कोरोना संक्रमण पुष्टि भएको हो। जिल्ला स्वास्थ्य कार्यालय झापाका अनुसार संक्रमितहरू 21 र 30 वर्षका प्रहरी जवान हुनुहुन्छ। फोकल पर्सन जीवन चाम्लागाईले संक्रमित दुवैजनालाई उपचारको लागि मोरङको गोठगाउँ लगिएको जानकारी दिनुभयो। मेचीनगरमा संक्रमितको संख्या 51 पुगेको छ। 46 जना निको भएर घर फर्किसकेका छन्। झापामा संक्रमितको संख्या भने 318 पुगेको छ।
यस वर्ष नोबेल पुरस्कारको वार्षिक समारोह नहुने भएको छ। कोरोना भाइरसको महामारीका कारण उक्त पुरस्कार समारोह रद्द गरिएको हो। 60 वर्षपछि पहिलो पटक नोबेल पुरस्कारको वार्षिक समारोह रद्द भएको बताएको छ। यस वर्ष पनि नोबेल पुरस्कार विजेताको घोषणा भने गरिनेछ, तर सामान्यतया 10 डिसेम्बरमा हुने गरेको पुरस्कार वितरण समारोह हुने छैन। यसअघि पछिल्लो पटक सन् 1956मा तत्कालीन सोभियत संघले हंगेरीमा आक्रमण गरेका कारण नोबेल पुरस्कार वितरण समारोह भएको थिएन।
लगातारको वर्षापछिको बाढी पहिरोको कारण हिजो मात्रै 11 जनाको मृत्यु भएको छ। साथै 2 जना बेपत्ता भएका छन्। राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख मुरारी बस्तीले पहिरोमा पुरिएर धादिङमा 3, नवलपरासी पूर्व दार्चुला र काठमाडौँमा 2-2 जना र म्याग्दीमा 1 जना तथा बाढीले बगाएर रौतहटमा 1 जनाको मृत्यु भएको जानकारी दिनुभयो। म्याग्दीमा पहिरोमा पुरिएर 1 जनाको मृत्यु हुनुको साथै 1 जना बेपत्ता भएका छन्। त्यस्तै दार्चुलाको मालिकार्जुन गाउँपालिका 8 शङ्करपुरमा पहिरोले घर पुरिएर 2 जनाको मृत्यु हुनुको साथै 3 जना घाइते भएका छन्। घरमाथिबाट पहिरो खसेर च्यापिएका लेकम गाउँपालिका 5 घर भएका अन्दाजी 27 वर्षीय अर्जुन दर्जी र 22 वर्षीय मिलन दर्जीको मृत्यु भएको मालिकार्जुन गाउँपालिका 8 का वडा सदस्य केशव सिंह धामीले जानकारी दिनुभयो। काठमाडौँको टोखामा पहिरोमा परेर जुम्ल्याहा बालबालिकाको मृत्यु भएको छ। धनकुटाको भिरगाउँ गाउँपालिका 2 गुराँसे घर भएका रामकुमार राणा मगरको 3 वर्षीय सन्तान सन्ध्या र सचिनको पहिरोमा पुरिएर मृत्यु भएको पनि प्रहरीले जनाएको छ। खाना खाँदै गरेको अवस्थामा खसेको पहिरोले उनीहरूलाई पुरेको महानगरीय प्रहरी वृत्त महाराजगञ्जका प्रहरी नायब परीक्षक रोशन खड्काले जानकारी दिनुभयो। अन्यलाई भने उक्त स्थानबाट उद्धार गरेर सुरक्षित ठाउँमा सारिएको र स्थिति सामान्य रहेको डीएसपी खड्काले बताउनुभयो।
त्यस्तै पूर्व नवलपरासीको बुलिङटार गाउँपालिका 2 डाँडाझेरीमा पहिरोले एक घर पुरिँदा 2 जनाको मृत्यु भएको हो। बिहान करिब 3 बजेतिर झरेको पहिरोले डाँडाझेरी टाढीका 17 वर्षीय शेरबहादुर सार्की र उनकी श्रीमतीको मृत्यु भएको हो। त्यसैगरी हिजो बिहान 4 बजे धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 6 आगिनचोकको काफलगौरीमा पहिरोमा पुरिएर एकै परिवारका 3 जनाको मृत्यु भएको थियो। मृत्यु हुनेमा 22 वर्षीय मिलन खाँट, उनकी श्रीमती 19 वर्षीय सम्झना खाँट र उनीहरूको 1.5 वर्षीय छोरा रहेको छन्। हिजो बिहान 4 बजे पहिरो खस्दा उनीहरूको घटनास्थलमै मृत्यु भएको र एकजना घाइते रहेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक रूपक खड्काले जानकारी दिनुभयो। रौतहटको चन्द्रपुर नगरपालिका 3 गौडाटार बस्ने 58 वर्षीय सुकमान थिङको बाढीले बगाउँदा मृत्यु भएको छ। गौडाटार गाउँ स्थित अस्थायी प्रहरी पोस्ट नजिकै रहेको अङ्कडा बाँधको खहरे खोलामा आएको बाढीले थिङलाई बिहान 11 बजे बगाएको थियो। खोलाले बगाएर बेपत्ता भएका थिङको शव 3 घण्टापछि भेटिएको इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरका प्रहरी निरीक्षक राजन थापाले बताउनुभयो। बाँधमा पानीको बहाव बढेपछि खोल्न गएका बेला उनलाई बाढीले बगाएको बुझिएको छ। त्यस्तै नवलपरासी पश्चिममा बाढीले बगाएर एकजना बेपत्ता भएका छन्। बर्दघाट सुस्ता पश्चिमको सुस्ता गाउँपालिका 4मा बाढीले ल्याएका दाउरा लिन गएका 32 वर्षीय सन्तु चौधरीलाई बाढीले बगाएको हो। नारायणी नदीमा बाढी आउँदा नदीले बगाएर ल्याएका काठ दाउरा निकाल्न सुस्ता गाउँपालिका नरसिंह पक्लिहवा लगायतका क्षेत्रमा स्थानीयको नदी किनारमा भिड लाग्ने गर्दछ।
सुर्खेत डायरीमा अब विदेशको खबर। युएईले पहिलो मिसन अन्तर्गत मंगल ग्रहमा एउटा यान प्रक्षेपण गरेको छ। होप नाम दिइएको मिसनले जापान स्थित तनेगसीमा अन्तरिक्ष केन्द्रबाट H2A rocket मार्फत प्रक्षेपण गरेको हो। उक्त मिसनले करिब 50 करोड किलोमिटर दूरी तय गरेपछि मंगल ग्रहको मौसम र जलवायुबारे अध्ययन गर्ने जनाइएको छ। यसअघि गत साता गरिएका दुईवटा प्रयास खराब मौसमका कारण स्थगित भएको जनाइएको थियो। युएई स्थापनाको 50औं वार्षिक उत्सव अर्थात् सन् 2021 को फेब्रुअरीमा होप मंगल ग्रहमा पुग्नेछ। होप मिसनको नेतृत्व गरिरहेकी सराहा अल अमिरीले रकेट पूर्ण सफलताको साथ प्रक्षेपण भएको भन्दै खुसी व्यक्त गर्नुभयो। अमिरी युएईको वैज्ञानिक परिषदको अध्यक्ष तथा विज्ञान राज्य मन्त्री हुनुहुन्छ। उहाँका अनुसार मिसनलाई दुबई स्थित मोहम्मद बिन रसिद स्पेस सेन्टरबाट नियन्त्रण गरिनेछ। यसै महिना अमेरिका र चीनले पनि मंगल ग्रहमा छुट्टा छुट्टै यान प्रक्षेपण गर्दैछन्। यी राष्ट्रहरूको तुलनामा अन्तरिक्ष यान निर्माण तथा प्रक्षेपणमा युएईको अनुभव निकै कम छ। तर पनि अमेरिका, रुस, युरोप तथा भारतले सफलता हासिल गरेको काममा सफलता पाउन युएई प्रयासरत अवस्थामा रहेको छ। अमेरिकी विज्ञको अनुभवी परामर्श पाएका युएईका इन्जिनियरहरूले जम्मा 6 वर्षको अवधिमै परिष्कृत यान निर्माण गरेका हुन्। उक्त भू उपग्रह मंगल ग्रहको कक्षामा पुगेपछि यसले ग्रहको वातावरणले कसरी काम गर्छ भन्ने ताजा विवरणको खुलासा गर्ने अपेक्षा पनि गरिएको छ। त्यसका साथै यसको सहयोगमा मंगल ग्रहमा पानीको अवस्थितिबारे पनि जानकारी लिन सकिने वैज्ञानिकहरूको दावी रहेको छ।
सुर्खेत डायरीको अन्त्यमा खेल खबर। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीले फराकिलो जित निकालेको छ। मंगलबार राति भएको खेलमा सिटीले वाटफोर्डलाई 4-0 गोल अन्तरले पराजित गरेको हो। वाटफोर्डको मैदानमा सिटीलाई जित दिलाउन रहिम स्टर्लिङ 2 गोल, त्यस्तै फिल फोडन र एमरिक लापोर्टले 1-1 गोल गरे। जितसँगै दोस्रो स्थानको सिटीले 37औं खेलमा 78 अङ्क जोडेको छ र सिटीले च्याम्पियन तथा लिग लिडर लिभरपुलसँगको अङ्क दूरी समेत घटाएको छ। सिटी लिभरपुल भन्दा 15 अङ्कले पछि रहेको छ। लिभरपुलको 93 अङ्क रहेको छ। वाटफोर्ड 34 अङ्क जोडेर 17औं स्थानमा रहेको छ।